नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। परीक्षा नियन्त्रण कार्यालयले गत चैत पहिलो साता लिएको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। 10 कक्षाको परीक्षा गत वर्षसम्म एसएलसी को नाममा हुने गरे पनि संशोधित शिक्षा ऐन अनुसार यस वर्षदेखि एसईई बनाइएको हो। यस वर्ष पनि ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक भएको छ। परीक्षामा सहभागी भएका 4,62,136 मध्ये 12,284 जनाले 3.6 देखि 4 ग्रेड पोइन्ट एभरेज जीपीए प्राप्त गरेका छन्। यस्तै 42,427 जनाले 3.2 देखि 3.6 जीपीए ल्याएका छन्। 2.8 देखि 3.2 जीपीएमा 50,646 जना, 2.4 देखि 2.8 जीपीएमा 61,955 जना, 2 देखि 2.4 जीपीएमा 91,314 र 1.6 देखि 2.4 जीपीए ल्याउने 1,08,464 छन्। 1.25 देखि 1.60 सम्म ल्याउने 64,575 रहेका छन्। 0.85 देखि 1.20 ल्याउने 11,285 रहेका छन्। 219 जनाको परीक्षा रद्द गरिएको छ। परीक्षामा सी र सो भन्दा कम ग्रेड प्राप्त गर्ने विद्यार्थीले सबै परीक्षाको परीक्षा यही वर्ष दिन पाउनेछन्। गत वर्ष 2.2 विषयमा डी र ई ग्रेड ल्याउने विद्यार्थीले मात्र मौका परीक्षा दिन पाएका थिए। अब सी भन्दा कम ग्रेड पाएका विद्यार्थीले सबै विषयमा परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। अर्को वर्षको परीक्षामा यो वर्षको जस्तो आंशिक एक्जामटेड परीक्षार्थी हुने छैनन्। गत वर्षसम्म दुई विषयमा डी र ई ग्रेड पाएका विद्यार्थीले मात्रै ग्रेड वृद्धिको परीक्षा दिन पाउने व्यवस्था थियो। ग्रेड वृद्धिका लागि पुनः परीक्षा आगामी साउन 19 गतेदेखि 26 गतेसम्म हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। एसईई परीक्षाको नतिजा कान्तिपुर डिजिटल प्रणालीको एसएमएस सेवा अन्तर्गत रिजल्ट स्पेस सिम्बोल नम्बर लेखी 35001मा एसएमएस गरेर पनि नतिजा प्राप्त गर्न सकिनेछ। यस्तै कान्तिपुर डिजिटल प्रणालीको www.ekantipur.com बाट पनि नतिजा हेर्न सकिनेछ। 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन सार्ने सरकारको निर्णयपछि पार्टीको भावी रणनीति तय गर्न राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको बैठक बसिरहेको छ। बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा जारी बैठकमा सरकारको निर्णयपछि पार्टीले अपनाउने रणनीतिबारे छलफल भइरहेको बताइएको छ। सरकारले राजपाको सहमतिमै 2 नम्बर प्रदेशमा निर्वाचन सारेको बताए पनि उसले भने अस्वीकार गरेको छ। आजको बैठकबाट 2 नम्बर प्रदेश बाहेकका तराईका जिल्लामा आन्दोलन केन्द्रित गर्ने निर्णय हुने एक नेताको भनाइ छ। राजपाले सरकारले एउटा प्रदेशको मात्र निर्वाचन सारेर जनस्तरमै विभाजन ल्याउन खोजेको आरोप लगाएको छ। उसले आन्दोलनका कार्यक्रम जारी राख्ने बताएको छ। राजपाले आह्वान गरेको आम हडतालका कारण आज पनि विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश नम्बर 2 को निर्वाचन सारेको विरोधमा प्रतिपक्षी एमाले निकटका विद्यार्थीहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। अनेरा सोबीको अगुवाईमा उनीहरूले काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पस अगाडि प्रदर्शनी मार्गमा प्रदर्शन गरेका हुन्। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तापक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पुतला समेत जलाएका छन्। सरकारले मधेस केन्द्रित राजपाको माग बमोजिम असार 14 गते हुने भनिएको 2 नम्बर प्रदेशको निर्वाचन हिजो असोज 2 गतेलाई सारेको थियो। सरकारको सो निर्णयले निर्वाचन आयोगको स्वतन्त्रतामाथि हस्तक्षेप भएको भन्दै निर्णयमा पुनर्विचार गरी पुनर्निर्धारित असार 14मै निर्वाचन गराउन विद्यार्थीले माग गरेका थिए। संगठनका अध्यक्ष नवीना लामाले सरकारको प्रदेश नम्बर 2 मा चुनाव सार्ने निर्णय त्यस क्षेत्रको जनताको हितमा नरहेकोले भोलिदेखि जनजागरण अभियान सुरु गर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे कुराकानी भएको थियो। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचन असोज 2 गतेका लागि सारेको एक दिनपछि भारतीय राजदूतले प्रधानमन्त्री देउवासँग भेटवार्ता गर्नुभएको हो।
विराटनगरमा रहेको क्षेत्रीय निर्वाचन कार्यालयमा तालाबन्दी गर्न गएका राष्ट्रिय जनता पार्टी नेपालका 14 जना नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजपाका केन्द्रीय सचिव जगदीश अधिकारी, केन्द्रीय सदस्यहरू चन्द्रप्रसाद राजवंशी, राजीव केसी, मोरङ जिल्ला अध्यक्षद्वय राधे कामत, रमानन्द शाह, संयोजक मोहम्मद कादिर, सदस्यहरू मुनि कर्ण, बीपी मण्डल, विजय दास, दानादेवी मण्डल, नीलम देवी यादव र शारदा नन्द दासलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पार्टीको पूर्वनिर्धारित कार्यक्रम अनुसार उनीहरू क्षेत्रीय निर्वाचन कार्यालयमा तालाबन्दी गर्न गएका थिए। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 3 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।